हेलो एभ्रिवान, जोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युब च्यानलको फ्यामिलीहरूलाई आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरूको समक्षमा। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आजकल चाहिँ सबैतिर नै अविरल रूपमा पानी परिरहेको छ। हाम्रो गाउँतिर पनि धेरै नै पानी परिरहेको छ। समाचारहरू हेर्ने हो भने त झन् धेरै नै क्षतिहरू भइरहेको छ, बाढी पहिरो गइरहेको छ है। जहाँ रहनु भए पनि सुरक्षित रहनुहोस् हजुरहरू भन्न चाहन्छु। यसपालिको अविरल वर्षासँगै आएको बाढी पहिरोले चाहिँ धेरै नै क्षति पुर्याएको छ, सबैतिर नै धेरै दुःख लाग्छ। अझै हाम्रो खोटाङ जिल्लाको हाम्रो दक्षिणी भेगमा रहेको सुनकोसीको पक्की पुल पनि बगाएको छ, जसले गर्दा चाहिँ हामीलाई धेरै नै दुःख लागिरहेको छ। किनभने हाम्रो गाउँमा उत्पादन हुने सम्पूर्ण फलफुलहरू किवी, अलैँची, काँक्रा, खुर्सानी, करेलाहरू बिक्री गर्नको लागि धेरै नै सहजता थियो। हाम्रो गाउँमा उत्पादन हुने फलफुलहरू सहरमा लगेर बिक्री गर्न धेरै सजिलो थियो र उताबाट ल्याउनु पर्ने सामानहरू पनि सहज रूपमा हाम्रो गाउँठाउँमा ल्याउन सकिन्थ्यो। तर अहिले पक्की पुल बगाएको कारण चाहिँ हामी खोटाङ्गे जनताहरूलाई दुर्भाग्य भएको छ, एकदमै दुःख लागिरहेको छ। अब कहिले बन्छ बन्छ है, कहिलेसम्म कुर्नुपर्ने हो थाहा छैन। त्यही भएर हामी एकदमै दुःख लागिरहेको छ, दुःख लाग्छ। हाम्रो खोटाङ जिल्लालाई चाहिँ अब पूर्वको कर्णाली भनेर भन्दा पनि केही फरक पर्दैन जस्तो भान हुन्छ। एकदमै दुःख लाग्छ, अब कहिले बन्ने हो। जे जस्तो अब दुःख परेको अवस्था भए पनि सबैजना आफ्नो ठाउँमा धैर्य गरेर बस्नुहोला भन्न चाहन्छु, सुरक्षित रहनुहोला भन्न चाहन्छु। आज चाहिँ पानी परेको मौसममा चाहिँ हामी चाहिँ मोमो बनाएर खाउँ है त भन्ने सल्लाह भएको छ। त्यही भएर चाहिँ म यहाँनिर सब्जी बारीमा आएको छु धनियाँहरू लिनको लागि। हाम्रो सागहरू चाहिँ यस्तो छ, यहाँ धेरै पानी परेको कारणले गर्दा चाहिँ खोर्सानीहरू पुरै कुहेर चाहिँ भुइँमा झर्दैछ। यतातिर काँक्राहरू छ, अब यो काँक्राहरू पनि कुहुन्छ होला धेरै पानी परेर। म चाहिँ अब सब्जी बारीबाट घरतिर आउँदैछु, पानी परिरहेको छ अझै पनि। हामीले चाहिँ आफूले गर्ने कामको बाँडफाँड गरिसकेको छौँ। मेरो हस्बेन्डले चाहिँ यो कुखुरालाई काट्नुहुन्छ अनि यसलाई चाहिँ ठिक्क बनाउनुहुन्छ। अनि हाम्रो कान्छी बहिनीले चाहिँ यहाँनिर प्याज, धनियाँ, लसुनहरू काट्छिन् र पिठो मुछेर ठिक्क बनाउने काम रहेको छ। अनि हाम्रो साइली बहिनीको चाहिँ किमा बनाउने काम रहेको छ। अनि मेरो चाहिँ अचार बनाउने अनि मोमो बनाउने काम रहेको छ। हामीले चाहिँ यसरी कामको बाँडफाँड गरेको छौँ।